हाम्रो भिडियोमा 15, 20, 50, 75, 100 मात्र भ्युज आउँछ। कारण के हो त? कारण बारे जान्ने प्रयास गरौँ। मैले आफ्नो युट्युब च्यानल सन् 2017 देखि सञ्चालन गर्दै आएको छु र वास्तविकमा के कुरा रहेको छ त? पाँचवटा बुँदाहरूको अनुभव गरेको छु, जसको कारणले गर्दाखेरि मेरो च्यानलमा भ्युज आउँदैन र तपाईले पनि यी गल्तीहरू नगर्नुहोला। साथीहरू, पाँचवटा के के गल्तीहरू रहेका छन् जुन कि मैले गर्दै आएको छु, जसको कारणले गर्दाखेरि मेरो च्यानलमा भ्युज आउँदैन। तपाईले पनि यस्ता गल्तीहरू नगर्नुहोला। यदि गल्ती गर्नुभयो भने तपाईको च्यानलमा पनि 15, 20, 50, 100 मात्रै भ्युज आउँछ। त्यसकारणले यी कुराहरूबाट हामीले आफ्नो च्यानललाई बचाउनु पर्छ, च्यानलमा राम्रो भ्युज आउनुको लागि है। वान बाई वान म यहाँहरूलाई प्रत्येक पोइन्टलाई डिल गर्नेछु। पक्कै पनि जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ओके, पाँचवटा बुँदा मध्ये अन्तिम बुँदा जुन रहेको छ पाँचौं नम्बरको, त्यो चाहिँ एकदम नै महत्त्वपूर्ण रहेको छ है। त्यसको बारेमा जान्ने प्रयास गर्नुहोला, नछुटाउनुहोला। लागौँ पहिलो नम्बरको बुँदा। पहिलो बुँदा रहेको छ मिक्स कन्टेन्ट। हजुर, मिक्स कन्टेन्ट हाम्रो च्यानलको लागि विषको काम गर्छ, हैन? त्यस कारणले गर्दाखेरि मिक्स कन्टेन्ट हामी आफ्नो च्यानलमा राख्नु हुँदैन। अब मिक्स कन्टेन्ट भनेको के हो? सबभन्दा पहिले हामी बुझौँ कन्टेन्ट। कन्टेन्ट भनेको आइटम, विषयवस्तु। जस्तै कि हामीले आफ्नो च्यानलमा भिडियो हाल्छौँ, तपाईँको भिडियो कुन थिममा आधारित छ, तपाईँले कस्तो प्रकारको भिडियो आफ्नो च्यानलमा राख्दै हुनुहुन्छ, त्यो भिडियो अपलोड गर्नु नै चाहिँ कन्टेन्ट हो। कन्टेन्ट राख्नु आफ्नो च्यानलमा कन्टेन्ट भयो। अब मिक्स भन्दाखेरि के हुन्छ भन्दाखेरि सबै गोलमोल गरेर, सबै मिक्स गरेर है, सबै प्रकारको कन्टेन्टहरू, सबै प्रकारको भिडियोहरू आफ्नो च्यानलमा अपलोड गर्नु, राख्नु, त्यो मिक्स भयो। यहाँहरूलाई भन्नु पर्दैन मिक्स कन्टेन्ट, हैन? जस्तै कि मानौ तपाईँको युट्युब च्यानल चाहिँ टेक सम्बन्धी छ भने तपाईँले टेक सम्बन्धी मात्रै भिडियो बनाउनु होला, हैन? कुन कुन भिडियोहरू, कुन कुन विषयवस्तुहरू टेक सम्बन्धी पर्छ, त्यो टेक भिडियो मात्रै राख्नुपर्ने हुन्छ। जस्तै कि तपाईँले कुकिङका भिडियो हालिदिनुहुन्छ, हैन? तपाईँ कमेडी भिडियो हाल्नुहुन्छ, गेमिङ भिडियो हालिदिनुहुन्छ, हैन? यस्तै प्रकारले जुन भिडियो पाए त्यही भिडियो तपाईँले ब्लग हालिदिनुहुन्छ, तपाईँले आफ्नो च्यानलमा विभिन्न क्याटेगोरीको भिडियोहरू हाल्नुहुन्छ, त्यसैलाई भन्छ मिक्स कन्टेन्ट। अब मिक्स कन्टेन्ट नहाल्दा राम्रो। अब मिक्स कन्टेन्ट हाल्दाखेरि च्यानलमा के ह्याम्पर हुन्छ त? मिक्स कन्टेन्ट राख्दाखेरि च्यानलको ग्रोथ हुँदैन साथीहरू। र कसरी ग्रोथ हुँदैन भने, जस्तै तपाईँले टेक क्याटेगोरीको भिडियो हाल्नुभयो, टेक क्याटेगोरीको भिडियो हालिसकेपछि तपाईँको जुन सब्सक्राइबरको बेस रहेको छ त्यो टेक क्याटेगोरी भिडियोको रहेछ। तपाईँले टेक क्याटेगोरी भिडियो मात्रै हाल्नुहुन्छ भने अडियन्स आउनुहुन्छ, सब्सक्राइबरले हेर्नुहुन्छ। फेरि केही दिनपछि तपाईँले कुकिङको भिडियो राखिदिनुहुन्छ भने केही व्यक्तिले त हेर्छन् कुकिङको भिडियो, केही सब्सक्राइबर पनि आउँछन्। तर फेरि अर्को भिडियो तपाईँले कमेडी हालिदिनुहुन्छ भने कमेडी भिडियो केही व्यक्तिले हेर्नुहुन्छ, केही सब्सक्राइबर पनि बढ्छन् र भिडियो पनि हेर्नुहुन्छ। तर यस्तै गर्दा जाँदाखेरि तपाईँले विभिन्न 5-6 प्रकारको मिक्स कन्टेन्टहरू, क्याटेगोरीहरू मिक्स गरेर भिडियो अपलोड गर्नुहुन्छ भने सबैको आफ्नो आफ्नो सब्सक्राइबर बेस हुन्छ। जस्तै टेक भिडियो हेरेर तपाईँको च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने, कुकिङको भिडियो बनाउनुहुन्छ भने कुकिङको भिडियो हेरेर सब्सक्राइब गरेको व्यक्तिले मात्रै तपाईँको भिडियो हेर्नुहुन्छ, टेक भिडियो हेर्नुहुन्न। र टेक भिडियो नहेर्दाखेरि युट्युबले त पस्किनुहुन्छ, युट्युबले रिकमेन्ड गर्नुहुन्छ उहाँलाई पनि तपाईँको जुनसुकै भिडियो, तर उहाँले आफ्नो इन्ट्रेस्ट अनुसार नरहेको त्यो भिडियो नरहेकोले उहाँले हेर्नुहुन्न। यसरी हेर्नुहुन्न भने बिस्तारै बिस्तारै के गर्छ भने युट्युबले के सोच्छ भने तपाईँको भिडियो राम्रो छैन, तपाईँले राम्रो भिडियो बनाउनु भएको छ, तर उसले सोच्छ यो भिडियो राम्रो होइन, त्यस कारणले उहाँले यो भिडियोलाई बायस गर्नुहुन्छ र बायस गरेपछि युट्युबले सोच्छ कि यो भिडियो राम्रो होइन, त्यस कारणले त्यो भिडियोको रिच पुवर बनाइदिन्छ, डाउन डाउन गराइदिन्छ ग्रोथ। त्यस कारणले यसरी तपाईँको च्यानल उँभो लाग्न सक्दैन। यो गल्ती चाहिँ नगर्नुहोला, मिक्स कन्टेन्ट नराख्नुहोला च्यानललाई ग्रो गराउन चाहनुहुन्छ भने। दोस्रो रहेको छ सेयरिङ भिडियोज। जस्तै हामीले भिडियो अपलोड गरिसकेपछि आफ्नो भिडियो ठाउँ ठाउँमा सेयर गर्छौँ, सोसल मिडियामा, फेसबुकमा, व्हाट्सएपमा, मेसेन्जरमा आफ्नो चिनेको साथीहरूलाई सेयर गर्छौँ जहाँ तहाँ। तर सेयरिङ गर्दाखेरि के हुन्छ भने पहिलोचोटि तपाईँले साथीलाई रिक्वेस्ट गर्नुभएको छ, ल है मेरो भिडियो हेर्नुहोस्, मैले भिडियो बनाएको छु, ठिक छ, पहिलो पटक त साथीले हेरिदिनुहुन्छ हैन भिडियो तपाईँको फोर्समा, तर फेरि सेकेन्ड टाइम तपाईँले भिडियो सेयरिङ गर्नुहुन्छ भने हैन सबैले त हेर्नुहुन्न, कतिले बायस गरिदिनुहुन्छ, भिडियो हेर्नुहुन्छ र उहाँले हेर्नुहुन्न। नहेर्दाखेरि के हुन्छ भने युट्युबले के सोच्छ भने तपाईँको भिडियो राम्रो छैन हैन, यस्तो हुँदाखेरि के हुन्छ भने तपाईको भिडियोको अडियन्स रिटेन्सन कम भएर जान्छ, सीटीआर कम भएर जान्छ अनि त्यो भिडियो चाहिँ ठप्प भएर जान्छ, त्यो भिडियोमा धेरै भ्युज आउँदैन, हैन। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो भिडियोलाई ठाउँ ठाउँमा सेयर नगर्ने है, हैन, गर्नै हुन्न त्यो भनेको होइन। जब हामी नयाँ हुन्छौँ युट्युब च्यानलमा, मैले पनि नयाँमा खुब सेयर गर्थेँ, अहिले अलिक कम गरिरहेको छु, यो गल्ती मैले गरिरहेको थिएँ। अब सेयरिङ गर्दा के हुन्छ भने हाम्रो भिडियोको रिच घट्न जान्छ, हाम्रो च्यानलको ग्रोथ घट्न जान्छ। किनभने बारम्बार सेयरिङ गर्दाखेरि जसलाई हामी सेयरिङ गर्छौँ उहाँको इन्ट्रेस्ट अनुसार नपर्न सक्छ, उहाँको चोइस अनुसार नपर्न सक्छ, उहाँले भिडियो हेर्नुहुन्न। भिडियो नहेरेपछि युट्युबलाई लाग्छ तपाईँको भिडियो राम्रो छैन। हुन त तपाईँ राम्रो भिडियो बनाउनु भएको छ, तर युट्युबले सोध्छ भिडियो राम्रो छैन, त्यस कारणले अरूले हेर्नुहुन्न, वाच टाइम आएन, अडियन्स रिटेन्सन आएन, त्यस कारणले त्यो भिडियो त्यहीँ रुकेर जान्छ, तपाईँको च्यानलको रिच डाउन भएर जान्छ र यसरी च्यानलको भिडियोमा मात्रै 10, 20, 25, 25, 75, 100 भ्युज आउँछ अनि स्टप भएर जान्छ। त्यस कारणले मेरो जस्तो यो दोस्रो गल्ती चाहिँ नगर्नुहोला। तेस्रो गल्ती रहेको छ लङ अब्सेन्ट, लामो समयसम्म आफ्नो च्यानलमा सक्रिय नहुनु, धेरै लामो ग्याप हुनु क्या। भनौँ न, तपाईँले 1 महिना, 2 महिना, 3 महिना पछि भिडियो हाल्नुहुन्छ, यसरी हाल्नुभयो भने पनि तपाईँको च्यानलको रिच घटेर जान्छ, माइनस भएर जान्छ, तपाईँको ग्रोथ हुँदैन च्यानलको र भिडियोहरूमा पनि धेरै भ्युज आउँदैन। त्यस कारणले हामीले लङ ग्याप नगरौँ, बढीमा बढी त 2 दिन, 3 दिन, 1 हप्ता हुन सक्छ, 1 हप्ताभन्दा बढी ग्याप नगरौँ है। भिडियोको ग्यापिङ जुन छ नि 1 हप्ताभन्दा बढी नहोस् है। तपाईँले चाहनुहुन्छ भने 2 दिनमा भिडियो बनाउनुहोस्, हप्तामा 2टा भिडियो बनाउनुहोस्, तर 1 हप्ता नकटोस्, लङ अब्सेन्ट नहुनुहोस् च्यानलमा। लङ अब्सेन्ट हुनुभयो भने घाटा के हुन्छ भने तपाईँको च्यानल स्थिर भएर जान्छ, यानि कि युट्युबले तपाईँको भिडियोको रिकमेन्डमा पेजमा पठाउँदैन, सजेस्टेड पेजमा पठाउँदैन, यसरी तपाईँको भिडियो थप भएर जान्छ र तपाईँको भिडियोमा भ्युज आउँदैन। लङ अब्सेन्ट नहुनु, कन्टिन्युसली रूपमा हामीले अब त युट्युबले नियम पनि बनाएको छ नि, 6 महिनाभित्रमा तपाईँले एउटा पनि भिडियो अपलोड गर्नुभयो भने तपाईँको च्यानल चाहिँ मा समस्या आउँछ है। अर्को कुरा रहेको छ च्यानल किवर्ड है। च्यानल किवर्डमा ध्यान दिनुपर्छ। हामीले आफ्नो च्यानलको सेटिङमा गएर च्यानल किवर्ड सेटिङ गर्नुपर्ने हुन्छ। च्यानल किवर्ड सेटिङ गर्दा के हुन्छ त, तपाईँले कुनै पनि भिडियो बनाउनुहुन्छ भने तपाईँले भिडियो बनाउँदाखेरि तपाईँको त्यो भिडियो तपाईँको च्यानलको किवर्डसँग सम्बन्धित हुन्छ र तपाईँको च्यानल सर्च रिजल्टमा आउँछ, तपाईँको भिडियो भाइरल हुने चान्स हुन्छ, तपाईँको भिडियो ट्रेन्डिङमा जाने चान्स हुन्छ, तपाईँको भिडियोमा धेरैभन्दा धेरै भ्युज आउने चान्स हुन्छ यदि तपाईँले च्यानल किवर्ड सेटिङ गरेर राख्नुहुन्छ। कतिजना साथीले च्यानल किवर्ड लेख्नुहुन्न, मैले पनि लेखेको थिइनँ, यो मैले गल्ती गरेको थिएँ, तर मैले च्यानल किवर्ड अहिले लेखेको छु हैन। तपाईँहरूले पनि च्यानल किवर्ड लेख्नुहोस् है, किवर्ड च्यानलको चाहिँ नछोड्नुहोस् जस सम्बन्धी तपाईँले भिडियो बनाउँदै हुनुहुन्छ। अर्को कुरा रहेको छ 5 नम्बरको एकदम नै महत्त्वपूर्ण चिज रहेको छ अपलोडिङ एन्ड डिलिटिङ भिडियोज। तपाईँले के गर्नुहुन्छ भने भिडियो अपलोड गर्नुहुन्छ र भ्युज आएन भने त्यसलाई डिलिट गरिदिनुहुन्छ, डिलिट गरिसकेपछि फेरि अपलोड गर्नुहुन्छ त्यही भिडियो। बारम्बार अपलोडिङ डिलिटिङले गर्दाखेरि च्यानलको इम्प्रेसन बिग्रिएर जान्छ, च्यानलको जुन एउटा रिच हुने पोइन्ट छ त्यो बिग्रिएर जान्छ। त्यस कारणले च्यानललाई सफा राख्नको लागि हामीले यस्तो प्रकारको भिडियो अपलोड गरौँ जो कि ओरिजिनल छ, तपाईँको आफ्नो हो। अपलोड गर्ने, डिलिट गर्ने, अपलोड गर्ने, डिलिट गर्ने, यो प्रक्रियाले के हुन्छ भने च्यानलले तपाईँको इम्प्रेसन राम्रो गर्दैन है, रिच राम्रो गर्दैन। अरू अरू धेरै कारणहरू छ। त्यस कारणले गर्दाखेरि यी गल्तीहरू नगर्नुहोला यदि तपाईँले आफ्नो च्यानलमा धेरैभन्दा धेरै भ्युज पाउनु चाहनुहुन्छ भने। साथीहरू, भिडियो कस्तो लाग्यो पक्कै पनि आफ्नो कमेन्टमा लेख्नुहोला र भिडियोलाई लाइक र सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् पक्कै पनि नयाँ नयाँ भिडियोको लागि। तपाईँहरूको समय एकदम शुभ रहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you.